यो हाम्रो चाहिँ तपाईँको सामान्य चेक जाँच अनि तपाईँको सामान्य चेक जाँच र फर्स्ट एड सम्बन्धी नै हो। प्रेसरहरू हेर्ने, ज्वरोहरू नाप्ने, त्योहरू गर्ने हो। दिनमा तपाईँको अब एभरेजमा 40-50 जना, 40-50 जना हुन्छ। हाम्रो बिहान तपाईँको 7:30 बजीदेखि 1 बजीसम्म एउटा सिफ्ट छ ड्युटी, त्यो पछि बेलुका 7 बजीसम्म छ। दुई सिफ्टमा चाहिँ छ हाम्रो यो महानगरबाट, काठमाडौँ महानगरपालिका।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै हामी सबै देशभरिका यातायात व्यवसाय यातायात कम्पनीहरूलाई तपाईँहरूले प्रविधिको प्रयोग गर्नुहोस्, अनलाइन टिकटिङ गर्नुहोस्, आफ्नो एप्स बनाउनुहोस् र सेवा सञ्चालन गर्नुहोस् भन्ने विषयमा हामीले चाहिँ नि धेरै कुराहरू गरिसकेका छौँ। र अहिले नारायणी पश्चिम, नारायणी पूर्व देशभरि नै लगभग 80% चाहिँ नि हाम्रा चाहिँ नि सबै सदस्य संस्थाहरू अनलाइनमा गइसकेका छन्। र अहिले पनि तपाईँको चाहिँ नि कतिपय कम्पनीहरूले आफ्ना एप्स बनाएका छन्, जस्तै आफ्नै एप्स बनाएर आफ्नो कम्पनीको नाममा एप्स बनाएर चाहिँ नि अनलाइन टिकटिङ गरेका छन् भने कतिपयले यो बस सेवा डटकम चाहिँ नि जुन छ बस सेवा डटकमसँग चाहिँ नि सहकार्य गरेर आफ्नो एप्सबाट उहाँहरूले बस सेवासँग चाहिँ नि कन्ट्याक्ट गरेर चाहिँ नि सञ्चालन गर्नुभएको छ। र अहिले चाहिँ नि हामीले चाहिँ नि तपाईँलाई फिजिकल्ली गएर टिकट काट्ने अग्रिम खोल्ने भन्दाखेरि भन्दा बस पार्कमा गएर फिजिकल्ली लिने मान्छेहरूको विगतमा जुन चाहिँ नि भिडभाड हुन्थ्यो नि, अहिले त्यो छैन। अहिले चाहिँ नि बस सेवाबाट नै मान्छेहरूले चाहिँ नि अनलाइन टिकटिङ लिएको हामीले पाएको।
हाम्रोमा चाहिँ लगभग अग्रिम टिकट चाहिँ हामीले खोलिसकेका छौँ होइन। अनि अहिले चाहिँ कस्तो भने तपाईँको यहाँबाट गाडी लगभग हाम्रो कुन चितवन पोखराहरूमा चाहिँ गाडीको चाहिँ गइरहेछ, कहीँ रोकेको छैन, केही भएको छैन। अब त लगभग लामो दूरीहरूमा चाहिँ तपाईँको धनगढी महेन्द्रनगरमा चाहिँ अब एक दुई दिन चाहिँ बाटो बन्द भएर चाहिँ रोकिएको थियो, अहिले चाहिँ फेरि रिज्युम भइसक्यो सर। अहिले चाहिँ फेरि गाडीहरू जान थालिसकेको छ। त्यो हुँदा चाहिँ हामीले लगभग अग्रिम टिकट यहाँबाट जाने मात्रै होइन कि रिटर्न पनि अब बिस्तारै खोल्न लागिसकेको छ सर। हजुर, हाम्रो लगभग काठमाडौँबाट लगभग 77 डिस्ट्रिक्टमा कभर भइसकेको छ सर्भिसहरू। योपालि चाहिँ हामीले लगभग 50,000 जस्तो चाहिँ हामीसँग इन्भेन्ट्री सिट क्षमता चाहिँ भएको योपालि चाहिँ। तर यो बाटोको कारणले गर्दा चाहिँ हामीले सोचे जस्तो चाहिँ गएको छैन टिकटहरू। अहिले लगभग हाम्रो तपाईँको दिनमा लगभग 10,000सम्म चाहिँ बुकिङ हुन्छ सर। हाम्रो महासङ्घसँग पनि टाइपअप भएर चाहिँ हामीले काम अगाडि बढाइरहेको छ सर। अब हामीले कसरी चाहिँ अब यो सबै डिजिटलाइज गर्ने भन्ने प्रक्रियामा चाहिँ महासङ्घबाट चाहिँ हामीलाई एकदमै सपोर्ट चाहिँ छ सर। हामीसँग समितिहरू लगभग 95% समितिहरू चाहिँ हामीसँग सबै जोइन।